बढियो आज त तौर होइन नि, आज तौर जानु पर्ने, अब मोटान्ती भयो त आज।
भयो त आजै किन बसिआउ त अहिले?
अब दुवटै जाउँ कि यार?
म दुईवटा जाने, म जान्छु, म जान्छु,
कहाँ तँ खानु मन पर्ने, भैँस आएर ओर्नु पऱ्यो, ओर्नु टाउको म जान्छु।
तपाईँ हप्ताउनु, म जान्छु।
मैले मेरो बाटो पाउँछु, तँ खानु पनि सक्दिनँ है, खाना बनाई।
जाऊ त चाँडो, म खाना बनाइकन अझ फुडिनु नपाडे।
म झट्टै आउँछु। म भाउ म भेटाएँ भने को त राम्रैसँग आएको। तौर त झट्टै भेटियो, जाने तौर हो, मुठी कतिको छ।
कन्थर चौड आयो अब।
हेर बड्डी हेर, तौर त खजुरले आयो।
किन आउनु न त?
हेर
मेरो बड्डा सिप कस्तो छ भने कहिले थाहा पाएर।
ल कहिले बुझिआएर मैले यो बाटो काम खै त यस्तो मेरो नाइ कहिल्यै भएन।
त्यही त, मेरो बड्डो गएको ठाउँ नराम्रो काम कहिले पनि हुँदैन।
यही पालि पनि राम्रै होला भनिएको छु। ल हेर यो गाने तौर हो त, के हो त्यो?
ए यो चौड गाने तौड हो, यो भिरल गानु हो।
ल है, ल बिराल गानु हो यो पनि।
नै यो भिरल गानु हो भन्ने थाहा छैन।
ल है, त्यही त हजुरले नै आइगयो तँ।
मुठीबाटी हुन्छ अनि क्वाप्पै हाने अनि आइगयो।
ल हेर भयो कतै
मैले थाहा पाएको थिएन र यो त म पनि ल्याउने थिएँ नि त। म ल्याइकन खाना बनाएर थिएँ अहिले।
बिराल गानु हो भने मलाई के थाहा।
ए बेलामा यो के उ गर्दा रहेछन् क्या?
यो मैले त कस्ती पट्टि रहेछ, तल उनीहरू भेट्यो म क्या
ए गतिलो काम नगर्ने,
त्यो कस्ती पट्टि रहेछ भने
यिनीहरू काम गतिलो।
हेरेर हाड निल्नु, अर्को घोडा चढ्यो भनेर आफू मुढा चढ्नु हुँदैन। अनि कहिले पनि औकातभन्दा बढी काम गर्नु हुँदैन। आफू अनुसारको औकात अनुसारको काम गरेपछि केही समस्या आउँदैन। त्यसै कारणले हामीले उही किसिमको काम गर्नुपर्ने। मान्छेलाई धोका दिन्छ।
के पढ्न लाग्यो नि त भाइ बड्डा?
ल अनि कहाँ खाना नाटेको झोला सोला ल्याइआए त।
नै म नयाँ कपडा ल्याउँछु, नयाँ वर्ष सालमा लाइनु पऱ्यो।
बस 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 यता बस।
पहिला कुरार
नै के नयाँ के नै नयाँ
नयाँ सालमा नयाँ कपडा लाइनु पऱ्यो, जुत्ता चप्पल तौलिया नाना सब नयाँ बदल्न पऱ्यो।
सब नयाँ बदल्नुपर्छ। उसो भने पोइ पनि बदल्नै पर्यो, नयाँ चाहिँ चाहियो त पोइ, जोइ पनि मैले बदल्नै पर्यो। नयाँ बनाउने सबै भैँसो बदल, त्यो सबै बदलिसक्दै त नयाँ भन् त।
यिनीहरू बड्डा यहीँ कुडाले पनि हुन्छ।
अनि के कुरा हाल्ने भनेपछि त भन्नु नयाँ तैँले भनिकन नयाँ पनि बदल्नु पर्ने त। नयाँ सबै पोइ भयो भने बदल्नु पर्यो।
नयाँ अब न कपडा बनाए त मैले पोइ पनि बदल्ने भने, त्यो भैँसो पनि बदल्ने भने।
नयाँ त नयाँ सालमा सबै बदल्नु पर्यो। त्यो भनेपछि कोही तँलाई उस्काइदिने को
नयाँ सालमा पलाएर दिदीले हट जाउँ नयाँ कपडा ल्याइकन आउँ लाउँला भनेखन्।
हो क्या? ए त्यसो भए त्यो उनका घर त उनका छोरा चार छोरा लाउरे छन्, लाटिया बुढी थाहा भयो, उनका आफू पेन्सनै छन्, उनको महिना दिन बदले पनि भयो, प्रत्येक दिन बदले पनि भयो। कुरा बुझ्यो नि? हाम्रो को छ भन्, हेर यी टोपी बदल्न सकेँ होइन मैले, हेर सद्दरी कसो चिरियो देखाइदियो मैले, सद्दरी बदल्न सकेँ होइन।
त्यो बदलाउला त खोइ,
अनि कहाँबाट पैसा ल्याउनु पाउने र त्यहाँबाट अर्का काछो लागिनुहुन्छ
अरू ज्यापो होला, दुईजनाले कपडा बदल्नु पऱ्यो त।
न, पैसा कहाँबाट पाउँछ?
पैसा अस्ति समूहबाट ल्याए कहाँ गए?
दोस्राले ल्याए।
10,000 ल्याएको थिएँ मैले।
ओहो, त्यही जानै रहेछ तरिका। त्यो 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 तँलाई त्यो कपडा लगायो भने ल्यायो है हो क्या?
त्यो समूह कपडा लाउँला भने ल्याएको थिएँ त, नतर्किएन त।
त्यहीले बरु बाख्रो पाल्नु पऱ्यो, कुकुरो पाल्नु पऱ्यो, त्यहाँबाट आम्दानी हुन्छ, किस्ता तिर्नु हो। यस्तै व्यापारले गर्दा भन्दा मैले ऋणमा थाकिएँ। सारा घर हाले, रङ रोपन लगाए घरमा, सारा साहुहरू आएका छन्, वरिपरि घेरेका छन्, मैले भागाभाग गरे हो। तेरा जस्तो कोहीले उस्काइदियो, तैँले त्यही सिकाइजाइ, त्यही जा पाउने हो, त्यही उड्ने, त्यही त हो त।
त्यही त सिकेँ त मैले, त्यही भनिकन अस्ति ल्याइकन आएँ मैले।
मान्छे सारा भागाभाग भयो मान्छे ऋण तिर्न नसकेर समूहका घर बनाइकन त्यो तिन तले घर हाले,
अस्ति समूहबाट त्यही पर्सि कपडा लाइन भने मैले त्यो कपडा ल्याइकन पैसा ल्याइ आएँ।
हल्ला नगर, ती घर लिलाम भए यही ऋणले गर्दा भन्नु तपाईँले हो। त्यतातिर हेर्न बढियो अनि त अहिले नयाँ वर्ष आयो भने अनि अर्का भन्नमा लाग्ने त्यो पलारे दिदीका त उनको त चार छोरा लाउरे छन्, आफू पिन्सेका छन्। कुरा बुझिन्छ नि? लाटे यो बड्डी पनि अर्काको भन्नमा लाग्यो, अर्को घोडा चढ्यो भने आफूबाट चढ्ने हो। घाँटी हेरेर हात लिनुपर्छ। हामीसँग औकात के छ, हामीसँग पैसा क्या छ?
मैले कपडा लाइन पो पनि त अनि
हामी थो त्यही कारण अर्का कुरा सुन्नु नै हामी बरु यही ठिक छ त, ऋण नलागोस् हामीलाई। बरु त्यो 10,000ले कुखुरा पालौँ, बाख्रा पालौँ, त्यसको आम्दानी होला, लाउँला त कपडा। त्यो वर्ष बिहान त लाइनुपर्छ नयाँ वर्ष। हामी त बरु टाढा छ, साहु आइकन किचिच गर्नुभन्दा हेर कुरा बुझ्यो नि? अर्को आउँछ अर्को आउँछ, त्यो रुपियाँ पछि माग्न आएर कहाँबाट ल्याउँछ त्यो रुपियाँ त खर्च गरिहाल्ने। बाख्रो हामी नपाल्ने, पाठो हामी नपाल्ने, कुकुरो नपाल्ने, त्यो ऋण कहाँबाट तिर्ने भन् त? हो कि नि बड्डी कि साँचो झुटो उडाएर मैले
हुन त हो, अब लाइन पनि पऱ्यो।
हो। त्यो अर्काको भन्नु, त्यो अर्को घोडा चढ भनेर आफू घोडा चढ्नु हुँदैन।
घाँटी हेरेर आँट हिँड्नुपर्छ। त्यो कथा सुनाएँ त मैले। यी मैले भर्खर पठाइदिएँ झ्याप्पै, म त काना आँटी बड्डी भनेको त्यो अर्का तिनको भन्नमा लागेँ, यी अर्का भन्नमा लाग्नु नै न।
म त नयाँ कपडा ल्याउने, नयाँ चप्पल ल्याउने, तौलिया ल्याउने सब।
लायौँला त बरु, त्योबाट आम्दानी कुखुरा पालौँला, बाख्रा पालौँला, खसी बेचौँला, हो त्यही बेला लायौँला। अनि नयाँ वर्ष आयो भन्दैमा अनि अर्का भन्नमा लागेर अनि उन त 1 लाख रुपियाँ खर्च गरिदिन्छु नि त, त्यो कहाँबाट ल्याउँछ भन् त। उही हेर टोपी बदल्न अघि होइन मैले।
मैले समूहबाट ल्याउने अनि गर्ने भने
जाने रहेछ त। यही तरिकाले सारा गाउँका भागा भाग भए मान्छे ऋण तिर्न नसकेर आउने ल्याउने फटाफट नयाँ कपडा लाउने, म फटाफट बियर खाने, मजा खाने पिने उडाए पछि भागे।
समूहबाट ल्याउने कपडा लाउने गर्ने भने मैले
थाहा पाएँ हो, त्यो थाहा पाउनु पर्यो हामीले त, त्यहाँबाट पाठ सिक्नु पऱ्यो हामीले। हो त्यसै कारण यो बढी अर्का भन्न लाग्यो बढी भइगयो त्यो कुरा। हामी अब अरू यसोमा लागौँ है।
भइगयो भनेपछि अब ज्यापर त मेरो पनि नमान्ने।
ल जा जा जा, हामी अरौँला, यो आम्दानी अरौँला, अनि त्यहाँ लायौँला लाए पनि। ल जा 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 जा। आफू भए मान्छे त अर्का छ कि छैन उसलाई के मतलब भयो, आफूसँग छ अनि तब अनि मान्छे उठाइदिने भए जाउँ भनिदिने भए। अब त्यस्तो।